म दीपक दाहाल एउटा कविता भन्न गइरहेको छु। मेरो कविताको शीर्षक छ अविस्मरणीय ओखलढुङ्गा। प्राकृतिक सौन्दर्यताले परिक्रमित मेरो ओखलढुङ्गा, जहाँ छन् ती स्वाभिमानी पहाड र भावका ढुङ्गा, जमिन जल र जङ्गलमा गनेका ती फुलका थुङ्गा, मेला पात र रोजगारीका लागि चढेका ती डुङ्गा। नागी नागे र पहाडी कुच्छ कुहिरो उभयतिर, भोटे चौर पुगी फर्क्यो पानी बोकेर बादल, पानी बर्सेर माटोमा सुगन्धमय ओखलढुङ्गा, उच्च हिम श्रृङ्खलाले घेरिएको छ त्यो उपत्यका। छाँगा छहरा र जङ्गलले चारैतिर सुशोभित, लेक बेसी घुमी पन्छी रमाउँछन् सधैँ नित। शिवदूती बगिरहन्छन् जीवन मरणका साथमा, मनका भाव बिउझेर देखिन्छन् उद्देश्यको पथमा। बाहुन छेत्री सार्की दलित कामी घरती सबैतिर, जन्म मरण घाटसँगै सबै धर्म बराबर। कहाँ कहाँ पुगेका छन् जिल्ला थियो एकै घर, सम्झनाका तरेलीमा उर्लिँदै आउँछन् सबैतिर। सिद्धिचरण व्याकुल माइला छन् हाम्रा सन्तान, उनीहरू त महान भए आफ्नै परिश्रमका खातिर। यिनकै काखमा जन्म्यौँ हुर्क्यौँ कर्मथलो टाढा टाढा, सबैका साथमा आशिष लिन्छु समाजको विकासका खातिर। धन्यवाद।